नमस्ते साथीहरू, तपाईलाई मेरो यस युट्युब च्यानल एनबी थापामा हार्दिक स्वागत छ। साथीहरू, धेरै पछाडि आएको छु, तपाईहरुको लागि केही नयाँ प्रस्तुति गरौँ भन्ने सोचका साथ केही समय लिएको हुँ। साथीहरू, कृपया यसको लागि माइन्ड नगरिदिनु होला। साथीहरू, आज म तपाईलाई शेयर बजार सम्बन्धी उपयुक्त हुने पाँचवटा यस्तो वेबसाइटहरूको नाम दिँदैछु जसको मद्दतले तपाईलाई शेयर बजारको सम्पूर्ण जानकारीहरू उपलब्ध गराउन सकोस्। साथीहरू, मेरो युट्युब च्यानल बिल्कुल नयाँ लगानीकर्ताहरूको लागि हो। त्यसैले गर्दा यदि पुराना साथीहरूले पनि मेरो यस युट्युब च्यानललाई हेरिदिनु भएको छ भने मेरो केही भुलचुक छ भने त्यसको सुधारको लागि कमेन्ट गरिदिनु नबिर्सनुहोला। साथीहरू, मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइबको मद्दतले तपाईलाई आगामी दिनमा आउने अरू भिडियोहरूलाई नोटिफिकेसनको मार्फत तपाईको मोबाइलमा घन्टी बजाइदिन्छ। साथीहरू, सब्सक्राइब गर्न सिकाइरहनु नपर्ला। सब्सक्राइबको लागि रातो बटन दबाउनुहोस्, साथमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा मेरो आगामी भिडियोहरू तपाईलाई नोटिफिकेसनको मार्फत उपलब्ध होस्। स्वागत छ साथीहरू। अब म तपाईलाई मेरो प्रस्तुतितर्फ लग्दैछु। साथीहरू, यस्तो पाँचवटा वेबसाइट जसको मद्दतले तपाईले शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउनुहुन्छ, त्यसको लागि म क्रमैसँग अगाडि बढ्दैछु। सर्वप्रथम मोबाइल ब्राउजरमा गएर तपाईले ब्राउजरमा खोज्नुपर्ने हुन्छ। सर्वप्रथम हेर्नुहोस् यहाँ www.sharesansar.com। साथीहरू, हुन त यो इङ्ग्लिस वेबसाइट हो, तपाईहरुले इङ्ग्लिस आर्टिकलहरू, न्युजहरू सबै इङ्ग्लिसमा पाउनुहुन्छ, तैपनि यो एकदम राम्रो वेबसाइट हो। आइपिओको रिजल्ट हेर्नदेखि लिएर तपाईले यसमा कसले कम्पनीहरूले गरेका घोषणाहरू, डिभिडेन्डहरू सबै यसमा हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ मेनु छ, हेर्नुहोस् त, मेनुमा देख्न सक्नुहुन्छ तपाईँले होम, न्युज, सरी साथीहरू, home, news, economy, market, IPO, आइपिओको result, IPO नयाँ कहिले आउँछ त्यसको बारेमा सम्पूर्ण जानकारीहरू दिन्छ। साथीहरू, कम्पनीको बारेमा बताइदिन्छ यसले, इन्भेस्टमेन्ट कसरी गर्ने ट्रिकहरू दिन्छ, training, forum, knowledge analysis, portfolio म्यानेजमेन्टको बारेमा सिकाइदिन्छ, tools, reports, annual reports, quarterly रिपोर्टहरू सबै दिन्छ साथीहरू। त्यस्तै डिभिडेन्ड कति घोषणा गरेको छ त्यो सबै जानकारीहरू यसले दिन्छ साथीहरू। त्यसकै पछि गएर दोस्रो वेबसाइट छ साथीहरू, www.merolagani.com। एकदम उपयुक्त छ साथीहरू यो पनि। यसमा पनि यो नेपालीमा दिन्छ यसले समाचारहरू सबै, नयाँ लगानीकर्ता साथै पुरानो लगानीकर्ताहरूको लागि पनि एकदम इम्पोर्टेन्ट छ। मार्केटको बारेमा लाइभ ट्रेडिङहरू सबै दिन्छ साथीहरू। फ्लोर सिट कसरी हेर्ने, फ्लोर सिटको बारेमा जानकारी दिन्छ, फ्लोर सिट, मार्केट डेप्थ सबै यसबाट हेर्न सकिन्छ, स्टक इभेन्टहरू। त्यस्तै गएर न्युज, एनाउन्समेन्टहरू, रिपोर्टहरू दिन्छ, लिस्टिङहरू भएको सेयरहरू दिन्छ, पोर्टफोलियोको लागि पे पनि गर्नुपर्ने हुन्छ साथीहरू यसमा। आइपिओ एफपिओको बारेमा जानकारी, ट्रेनिङहरू दिन्छ, डाटा एनालाइसिसको बारेमा सम्पूर्ण जानकारीहरू यसबाट प्राप्त गर्न सकिन्छ साथीहरू। त्यसै गरी अर्को नम्बरमा छ मैले राखेको www.nepalipaisa.com। छोटो समयमा नै पपुलर भएको छ साथीहरू यो वेबसाइट पनि। नेपाली पैसा भर्खरै लन्च भएको हो साथीहरू। यो पनि एकदम राम्रो उपयुक्त वेबसाइट मान्छु मैले। यसमा पनि तपाईँ यिनै फिचरहरू छ, न्युज भइहाल्यो, त्यस्तै गरेर नेप्से डाटा तपाईँले स्टक लाइभ हेर्न सक्नुहुन्छ, सिट, मार्केट डेप्थ सबैको जानकारी पाउन सक्नुहुन्छ। नेप्से डाटाहरू, कम्पनीज, न्युज, टुल्स, भिडियोजहरू, क्विक लिङ्क्सहरू, ब्रोकर कहाँ कहाँ छ, के के छ, ट्रेनिङहरू, बेसिक प्रिमियम ट्रेनिङहरू पनि छ साथीहरू यसको। त्यस्तै गएर अर्को वेबसाइट छ नेपाल स्टक एक्सचेन्ज लिमिटेडको, nepalstock.com। साथीहरू, यो नेप्सेको अफिसियल साइट हो, सरकारी साइटमा साथीहरू। यसबाट लाइभ ट्रेडिङहरू हेर्न सक्नुहुन्छ। यसको साथीहरू सबै के के हेर्ने भनेर, today share price, floor sheet, data wise, index last 90 days, stock wise trading 180 days, trading average प्राइसहरू सबै हेर्न सक्नुहुन्छ। लिस्टिङ सेयरहरू सम्पूर्ण जानकारीहरू हामीले यसबाट हेर्न सक्छौँ साथीहरू। त्यसपछि अर्को साइट छ शेयर बजार नेपाल, www.sharebazarnepal.com.np। यो पनि इङ्ग्लिस साइट हो साथीहरू। यसमा पनि तपाईँले मेनु छ, home, share watch, benefits, regulations, companies view, corporate news सबै यसबाट पाउनुहुन्छ साथीहरू। यी पाँचवटा वेबसाइटहरू फलो गर्नुभयो भने तपाईँहरूले धेरै कुरा थाहा पाउनुहुन्छ साथीहरू। यसको मद्दतले सेयर बजारको बारेमा एकदम राम्रोसँग अपडेट हुनुहुन्छ साथीहरू। यी बाहेक तपाईँले फेसबुक ग्रुपहरू जोइन गर्न सक्नुहुन्छ साथीहरू। विभिन्न एप्लिकेसनहरू छ, ती एप्लिकेसनहरू मार्फतबाट पनि सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। साथै इम्पोर्टेन्ट कुरा साथीहरू, नयाँ इन्भेस्टरहरूको लागि है, मेरो युट्युब च्यानल एनबी थापा, जसले सेयर बजार सम्बन्धी सम्पूर्ण न्युजहरूलाई, सम्पूर्ण ज्ञानहरूलाई समावेश गर्ने कोसिस गरेको छ। यो युट्युब च्यानललाई हेर्न नबिर्सिनु होला साथीहरू। आफूलाई लागेको कमेन्टहरू तल कमेन्ट बक्समा लेखिदिनु होला। साथै यो साथीलाई पनि यस्तो यो युट्युब च्यानलको बारेमा बताइदिनु होला, ताकि तपाईँले मात्र होइन तपाईँको साथीहरूले पनि यस सम्बन्धी जानकारी पाउन्, सेयर सम्बन्धी जानकारी पाउन् साथीहरू। म भन्दा पनि सेयर सम्बन्धी जानकारी पाए भने आगामी दिनमा बजारमा राम्रो नलेज भएको मान्छेहरूको प्रवेश हुन्छ साथीहरू। यसले पक्कै पनि राम्रो बनाउँछ साथीहरू। फेरि एकचोटि भन्न चाहन्छु, सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। तपाईँले एकदम धेरै माया गरिदिनु भएको छ मलाई, नेपालबाट मात्र नभएर नेपालभन्दा बाहिर, विशेष गरेर दक्षिण कोरियाबाट, नेपालपछि दक्षिण कोरियामा मेरो धेरै धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पनि मलाई दिनुभएको छ साथीहरू। आगामी दिनमा अझ नयाँ भिडियोहरू लिएर आउँदैछु, माया चाहन्छु। धन्यवाद साथीहरू।